Everyone good? Yes कि no? Yes. अनि डे बिफोर यस्टरडे मेरो मनमा एउटा स्टेटमेन्ट आयो क्या, स्टेटमेन्ट। शान्ति चाहिँ यस्तो कुरा रहेछ, शान्ति चाहिँ सबै कुरा मिल्दा मात्रै शान्ति, त्यो शान्ति होइन अरे। शान्ति भनेको चाहिँ केही कुरो नमिल्दाखेरि पनि हृदयमा हामी शान्तिमा रहन सक्यौँ भने त्यो शान्ति चाहिँ रियल शान्ति। अब तपाईँकोमा कस्तो शान्ति छ? Okay, it's very very important. Anyways, church आज हामी आएका छौँ, चर्च इम्पोर्टेन्ट हो हाम्रो लागि। लोकल चर्च एकदम इम्पोर्टेन्ट छ, स्थानीय मण्डली एकदम इम्पोर्टेन्ट छ। मैले तपाईँलाई इक्जाम्पल दिँदै थिएँ, चाइनाको इक्जाम्पल दिँदै थिएँ कि बाहिरको माइग्रेन्ट वर्कर्सहरूको लागि सङ्घाईको सिटी चर्च कति महत्त्वपूर्ण भयो, होइन? अनि पढ्ने व्यक्तिहरूको लागि, बाहिरबाट पढ्नको निम्ति आउने, काम गर्नको निम्ति आउने व्यक्तिहरूको लागि सङ्घाईहरू, यो बिग सिटिजको चर्चेसहरू, टाउन चर्चेसहरूले कति सहायता पुऱ्यायो, हेल्प गर्यो, होइन? त्यस्तै प्रकारले आज यो church is not just a church, it's a community. Amen? र जतिजना तपाईँहरू यता आउनुहुन्छ, this is your family. कतिजना बाउआमादेखि टाढो आउनुभएको छ होला, होइन? आफ्नो घरको मिठो खाना खानु पाएको छैन होला, होइन? We want to serve you. हामीसँग सम्पर्क राख्नुहोस्, तपाईँलाई मिठो हाक्साको हुन्छ कि लाङ्साको हुन्छ, मिठो खाना पकाएर दिन्छौँ हामी तपाईँहरूलाई। ओके, कतिजना भेज होला, होइन? अनि बाहिरतिर राम्रो भेज खाना पनि खान पाउनु सक्नुभएको छैन होला। हामीसँग यो कम्युनिटीसँग, यो चर्चसँग तपाईँ जोडिनु भयो भने, and we are going to provide, we are going to help. Hallelujah. Because we care for you. तपाईँहरूको लागि यो चर्च, यो चर्च छ भने तपाईँहरूको लागि हो। तपाईँहरूलाई सहायता पुर्याउनको लागि, तपाईँहरूलाई देखरेख गर्नको निम्ति, तपाईँहरूलाई हरेक प्रकारको सहायता, लजिस्टिकल सपोर्ट तपाईँहरूलाई दिनको निम्ति यो चर्च एक्जिस्ट गर्छ। अनि हाम्रो लाइफमा चर्च नहुनु भनेको चाहिँ it's like a baby without care. नानी जन्म्यो तर नानीलाई याद गर्ने छैन भने त्यो नानी बाँच्छ? नानी जन्मेर त्यतिकै छोडिदियो भने त्यो नानी बाँच्छ? त्यस्तै हो church. Okay, that is so, church त्यति धेरै इम्पोर्टेन्ट छ। A soldier without an army, a church, तपाईँको मण्डली छैन भने, तपाईँको लोकल चर्च छैन भने, आर्मी, यो एउटा लडाकु बिनाको आर्मी हुन्छ। Okay, it's going to be a player without a team. बुझ्नुभयो? प्लेयर बिनाको टिम हुन्छ तपाईँको लाइफ, यदि तपाईँको लोकल चर्च छैन भने, लोकल लिडर्सहरू छैन भने, तपाईँलाई देखरेख गर्ने, तपाईँलाई माया गर्ने, तपाईँलाई सम्झाउने, बुझाउने, हप्काउने, अँगालो हाल्ने, गाली गर्ने, बुझ्नुभयो? And it's going to be like a student without a school. School तर नानी छैन, बुझ्नुभयो कि होइन? सो तपाईँहरूको लाइफ त्यस्तो हुन्छ if you don't have a local church, a child without a family. त्यसले गर्दाखेरि लोकल चर्चको काम के हो भन्दाखेरि चाहिँ, लोकल चर्च चाहिँ अब आएर यसरी हात उठाउनु, एकछिन 2 घन्टा टाइम बितायो, त्यसपछि घर जानु, no, it's not that. त्यस्तो होइन। लोकल चर्चको पास्टर्स एन्ड लिडर्सहरूले चाहिँ तपाईँलाई तयारी पार्ने काम गर्छ। एभ्रीवान चाहिँ तयारी, तयारी। Okay, church is a place for preparation. Church तपाईँलाई तयारी पार्ने ठाउँ हो, तयारी पार्ने ठाउँ हो। अब अहिले कुनै पनि कुरा सुनिश्चित छैन, सर्टन छैन, बुझ्नुहुँदैछ? के के भइरहेको छ संसारमा? एलपिजीको लकडाउन अरे, होइन? एलपिजीको फेरि लकडाउनहरू हुने, मोटर भेहिकल्सको, पेट्रोलियमको लकडाउन हुने, हामी फेरि कोठाभित्रै बस्नुपर्ने, अनि इलेक्ट्रिसिटीलाई कम्ती चलाउनु पर्ने, ट्राभल नगर्नु पर्ने, बुझ्नुभयो? हाम्रो प्रधानमन्त्रीले भन्नुभयो नि, ट्राभल, इन्टरनेसनल ट्राभल नगर्नु, होइन? अनि उहाँको क्याबिनेट मिनिस्टर्सहरूलाई पनि उहाँले भन्नुभयो कि गाडी नचलाउनु ज्यादा, लङ कन्भोय अभोइड गर्नु, पब्लिक ट्रान्सपोर्टलाई चलाउनु भनेर भन्दै थियो। सो काइन्ड अफ जब यसरी वर्ल्ड यति स्पिड प्रकारले, यति छिट्टो रफ्तारमा मण्डली यो वर्ल्ड अगाडि मुभ भए तापनि, सुपरसोनिक जेट्सहरू, हाइपरसोनिक जेट्सहरू, ट्रेनहरू भए तापनि the world is uncertain. तपाईँलाई राम्ररी बनाउने दामी दामी क्रिमहरू आउँदैछ अहिले। तपाईँलाई ह्यान्डसम बनाउने, तपाईँको चाउरीहरूलाई हटाइदिने क्रिमहरू आउँदैछ वर्ल्डमा, होइन? तर it's good, तर world is uncertain. यो के छ? World uncertain. We are thankful for the technology, क्रिमहरूको टेक्नोलोजीको लागि we are very thankful and grateful. We are thankful for the scientist, great scientist who are working, great engineers who are working for हामीलाई एकदम छिट्टो पुर्याउनको निम्ति जेट्सहरू, ट्रेन्सहरू बनाइदिइरहेको छ। एनिवेज, हामी राम्रो घरमा बस्न थालेको छ, राम्रो खानाहरू हामीले खान्छौँ, तर वर्ल्ड अनसर्टन छ। सो एभ्री क्रिस्चियन, अब क्रिस्चियनहरूको कस्तो स्ट्यान्ड हुन्छ भन्दाखेरि चाहिँ, this is the time to prepare ourself. यो समय चाहिँ हामीले आफूलाई तयार पार्ने समय हो। If you look at Matthew chapter 25, 1 to 13, त्यहाँनिर 10जना कन्याको कुरा गरेको छ, 10 भर्जिन्स। कतिजना? 10 कन्या भन्नुहोस् सबले। ओके, 10 कन्यामा 5 कन्या चाहिँ ज्ञानी थियो, अनि 5 कन्या चाहिँ कस्तो थियो? मूर्ख थियो। कस्तो थियो? अब हेर्नुहोस्, 10 कन्यामा सबैजनाकोमा धिप्री थियो। के भनौँ नेपाली भाषामा भन्यो भने के हो? धिप्री थियो। के थाहा छैन तपाईँहरूलाई? यङ्गर जेनेरेसन, अहिले जेनजीहरूलाई थाहा हुँदैन त्यो धिप्री भनेको। हाम्रो टाइममा चाहिँ बत्ती हुँदैन, अनि we have to like candle पनि किन्दैन थियो आमाहरूले। अनि धिप्री बत्ती बाल्थ्यो। अनि धिप्री बत्ती बाल्दाखेरि चाहिँ त्यो धिप्री बत्ती बालेर पढ्नु पर्थ्यो। भोलि बिहान उठ्दाखेरि यहाँनिर मोसो कालै भइरहेको हुन्थ्यो। ओके, अनि हामी चाहिँ धिप्री बत्तीको जेनेरेसन पनि हो, जेनजी होइन हामी। ओके, जेनजीको लागि त अहिले एकदमै राम्रो सफिस्टिकेटेड लाइट्सहरू, ब्राइट लाइट्सहरू छ है। एनिवेज, सबैकोमा दसैँजनाकोमा धिप्री बत्ती थियो। ओके, तर 5जनाकोमा चाहिँ के थियो भन्दाखेरि बत्तीको साथ साथमा एक्स्ट्रा भेसलमा तिनीहरूको तेल पनि थियो। के थियो? तेल पनि थियो। तिनीहरूलाई एउटा जानकारी आयो कि अब दुलहा भेट्नु आउँदैछ। अनि सबैजना दसजनै सुन्दरीहरू एक्साइटेड भयो। कन्याहरू एक्साइटेड भयो, अब हामीले दुलहालाई भेट्न गइरहेका छौँ। तयारमेर भयो, होइन? हो किन भन्नुहोस् त? तर केटीहरूले तयारी हुनको निम्ति साह्रै टाइम लाउँछ, साह्रै टाइम लाउँछ। यो I think pandemic होला, होइन? यो पेन्डेमिक हुनसक्छ, पेन्डेमिक हुनसक्छ। तयारी हुनको निम्ति धेरै समय लाउँछ दिदीबहिनीहरूले। र सबैजना एक्साइटेड भयो, we are going to meet, हाम्रो अब दुलहालाई हामीले भेटिरहेका छौँ। तर 5जनाकोमा धिप्री पनि थियो, तर 5जनाले एक्स्ट्रा भाँडामा तिनीहरूले तेल पनि बोकेको थियो। तर 5जनाकोमा चाहिँ बत्तीभित्र जति तेल रहेको थियो त्यति मात्र थियो, स्टक थिएन तिनीहरूकोमा, एक्स्ट्रा थिएन, एक्स्ट्रा थिएन। अनि तर दुलहा अलिकति ढिलो आयो। दुलहा के भयो? ढिलो आउँदाखेरि वेटिङ टाइम, त्यहाँनिर के भयो? वेटिङ टाइम, पर्खिने समय, सबले भन्नु त, पर्खिने समय, पर्खिने समय। एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, त्यहाँ तपाईँले पढ्नुभयो भने मत्ती 25 अध्यायको 1देखि 13सम्म तपाईँले पढ्नुभयो भने अचानक 5जनाको बत्ती चाहिँ निप्छ, झ्यापझुप हुन्छ। 5जनाको बत्ती के हुन्छ? निप्छ। अनि त्यति बेला तिनीहरूको बत्ती झ्यापझुप हुँदाखेरि, स्टक ओइल नहुँदाखेरि तिनीहरूले 5जना बुद्धिमती स्त्रीहरूलाई भन्छ, "Can you please lend us? Can you please lend us? के हामीलाई तपाईँले लेन्ड गर्न सक्नुहुन्छ अलिकति तेल?" त्यति बेला के भन्छ? "No, please, you can go and buy. गएर किनेर आउनु। हामी हाम्रो यो तेल सेयर गर्न चाहँदैनौँ, सेयर गर्न चाहँदैनौँ, किनभने यो तेल चाहिँ हामी आफैलाई चाहिन्छ, हामी आफैलाई नै चाहिन्छ।" ओके, अनि प्रिय, आज म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि हामीले तयारी कसरी गर्दैछौँ? We are going to meet the Lord. मण्डली चाहिँ मण्डली चाहिँ दुलही हो, अनि येशू प्रभु हाम्रो दुलहा हुनुहुन्छ। आमेन। अनि दुलहालाई भेट्नको निम्ति हामीसँग एक एक्स्ट्रा के छ? गुड, ठिक भनिस् भाइ तैँले। ओके, एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु। त्यो दुलहाहरूले राति भेट्न गइरहेको थियो, राति राति। अब यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि त्यो पाँचजना स्त्रीहरू चाहिँ अति नै मूर्ख थियो, केयरलेस थियो, unprepared. They were careless, unprepared. एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, जुन चाहिँ जीवन चाहिँ तयारीको जीवन छैन नि, they will miss the mark. जुन चाहिँ जीवनमा तयारी छैन, तयारी नभएको जीवनले best things in life they are gonna lose. बुझ्नुहुँदैछ? If your life is not prepared, तपाईँको जीवन तयारी छैन भने तपाईँले धेरै असल कुरा तपाईँले आफ्नो जीवनमा गुमाउनु पर्छ। बुझ्दैछ सबैले? यस, यस। अनि यदि तपाईँको जीवन पूर्ण रूपमा तयारी छ भने, तपाईँको लाइफ, if your life is a life of preparedness, तयारीको जुन जीवन तपाईँको छ भने असल कुराले तपाईँको जीवनमा आउन थाल्छ। हालेलुया, हालेलुया। अनि तपाईँ कुन चाहिँ क्याटेगोरीमा हुनुहुन्छ अहिले? अब मूर्खको क्याटेगोरीमा हुनुहुन्छ कि विश्वासीहरू? अहिले चर्चमा आउने विश्वासीहरू दुईटा क्याटेगोरीमा छ, एउटा मूर्खको क्याटेगोरीमा छ, एउटा तयारी बुद्धिमती स्त्रीको क्याटेगोरीमा छ। ओके, तपाईँको लाइफलाई तपाईँले निहालेर हेर्नुहोस्। तपाईँले भविष्यलाई सामना गर्नको निम्ति तपाईँको व्यवसायलाई, तपाईँको परिवारलाई, तपाईँको पारिवारिक जीवनलाई, तपाईँको करियरलाई कहाँ पुर्याउन चाहनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले अहिले तपाईँको तयारीबाटै हामीले बुझ्न अनि देख्न सकिहाल्छौँ। How well prepared you are. तयारी त्यति साह्रो भाइटल हो, बुझ्नुभयो? हामीले यति मुखलाई मात्रै तयारी पारेर हुँदैन, हामीले यसलाई पनि तयारी पार्नु पर्यो, हामीले यसलाई पनि तयारी पार्नु पर्यो। हालेलुया, हालेलुया। अनि doing things always in the last minute, सबै कुरो लास्ट मिनटमा गर्ने बानीले तपाईँलाई ठुलो धोका दिन्छ। जुनै पनि कुरो लास्ट मिनटमा पुगेर मात्रै गर्ने, समय हुँदाखेरि नगर्ने, समय हुँदाखेरि तयारी नगर्ने, समय हुँदाखेरि नै नसोच्ने, समय हुँदाखेरि नै कदम नचाल्ने व्यक्तिहरूलाई ठुलो धोका हुन्छ, ठुलो धोका हुन्छ। सुन्नुहोस्, जुन चाहिँ जीवन तयारीको जीवन छैन, त्यो जीवन एनी टाइम झ्यापझुप हुनसक्छ। मूर्ख स्त्रीहरूकोमा लिमिटेड तेल थियो, झ्यापझुप भयो। हेर्नु त, झ्यापझुप भयो। तपाईँको जीवन कस्तो छ? झ्यापझुप हुने लाइफमा आउँछ। हाम्रो लाइफमा बेला बेलामा नि हामी झ्यापझुप हुने त्यो सिचुएसन्सहरू आउँछ। हाम्रो कतिपय क्षेत्रहरू निभ्ने, हाम्रो करियर निभ्ने, हाम्रो व्यवसाय निभ्ने, हाम्रो परिवार निभ्ने, बुझ्नुभयो? त्यस्तो सिचुएसनहरू आउँछ। तर त्यस्तो सिचुएसनलाई ह्यान्डल गर्नको निम्ति, त्यो अवस्थाहरूलाई सामना गर्नको निम्ति तपाईँको जीवन कतिको तयारी छ? That is very, very, very important. त्यो अति नै इम्पोर्टेन्ट हो तपाईँको लागि, तयारी जीवन। तयारीले तपाईँको जीवनलाई अँध्यारोमा हिँड्नुमा सहायता पुर्याउँछ भने अँध्यारोबाट गजबको ज्योतिमा पनि तपाईँलाई निकाल्ने काममा सहायता पुर्याउँछ। तयारी त्यति साह्रो इम्पोर्टेन्ट हो। हामी सबै नै तयारी, अन्धकारको बाटोमा चाहिँ सबैजना हिँड्नै पर्छ। हामी क्रिस्चियन भए तापनि, हामी स्पिरिट फिल्ड बिलिभर्सहरू भए तापनि हामी अँध्यारो बाटोमा भएर हिँड्नै पर्छ। That is inevitable, हिँड्नै पर्छ। तर तपाईँको तयारी राम्रो छ भने अँध्यारोमा हिँड्नको निम्ति तपाईँले आफूलाई तयार पार्नु भएको छ भने त्यो अँध्यारो चाहिँ तपाईँको लागि एउटा मौका हुनेछ। हालेलुया। मौका हुनेछ। त्यो अँध्यारोले तपाईँलाई मार्दैन, त्यो अँध्यारोले तपाईँलाई खतम पार्दैन। त्यसै कारण मान्छेको जीवनमा नि बिजनेसहरू डुब्दाखेरि, ला मेरो बिजनेस डुब्यो, अँध्यारोमा प्रवेश गर्यो, ला मेरो परिवार अँध्यारोमा प्रवेश गर्यो, ला मेरो बाउ यस्तो भयो, मेरो आमा यस्तो भयो, ला म फेल भएँ, ला म सक्सेसफुल भइनँ, अन्ध्यारो घडी। तर प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, हामी घोर अन्धकारमा हिँड्नु परे तापनि तपाईँको लौरोले, तपाईँको लट्ठीले हामीलाई सहायता पुऱ्याउँछ। आमेन, आमेन। यो कुरा हामीले याद गर्नुपर्छ। त्यसले गर्दाखेरि प्रिय, आज तपाईँहरू एकजना विशेषज्ञले भनेको छ, हामीले हाम्रो जीवनलाई अगाडि बढाउँदाखेरि नि सफलताको निम्ति मात्रै तयारी नपार्नु अरे। तर सपोज मेरो बिजनेस डुबिहाल्यो भने म के गर्छु? सपोज मेरो बाउ आमा मरिहाल्यो भने म के गर्छु? सपोज मेरो बुढा मरिहाल्यो भने, मेरो बुढी मरिहाल्यो, मेरो आमा मरिहाल्यो, मेरो बाउ मरिहाल्यो भने, र मैले सोचेको जस्तो कुरा मेरो जीवनमा मेरो भएन भने मैले के गर्न सक्छु? त्यसको लागि हामीले जुन व्यक्तिले त्यो लेभलमा गएर आफूलाई तयारी पार्छ नि, त्यो व्यक्ति चाहिँ एउटा सक्षम व्यक्ति, त्यो व्यक्ति एउटा सफल व्यक्ति। किनभने त्यो व्यक्ति लडेर पनि उठ्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसै कारण you need community. हाम्रो जीवनमा नि समाज छ भने, कम्युनिटी छ भने, चर्च छ भने, लोकल लिडर्सहरू छ भने हामीलाई खडा हुनमा हामीलाई सहायता पुऱ्याउँछ। Praise the Lord, praise the Lord. मूर्खहरू रिसले गर्दा, इगोले गर्दा, संसारको व्यस्तता, रङ्गी चङ्गीले गर्दा मण्डलीको तयारी पार्ने सेवकाईदेखि टाढो हुन्छ। बुझ्नुभयो? पाँचजना बुद्धिमती स्त्रीहरूले त टक्कै सोचिहाल्यो, यिनीहरूले इन्फर्मेसन लियो, कसैले भन्यो होला यिनीहरूलाई जङ्गलको बाटो छ, अलिक अँध्यारो छ है, बत्ती निभ्नु पनि सक्छ, तेल सक्नु पनि सक्छ, अलिकति एक्स्ट्रा तेल पनि बोकेर लानु। तिनीलाई सुनिहाल्यो। तयारी गर्ने व्यक्तिले छिट्टो राम्रो सुन्छ, मूर्खहरूले राम्रो सुन्दैन, आमाको कुरा पनि सुन्दैन, बाउको कुरा पनि सुन्दैन, चर्चको लिडर्सहरूको कुरा पनि सुन्दैन, आफ्नो बसको कुरा पनि सुन्दैन। बुझ्नुहुँदैछ? यो कुरा एकदम इम्पोर्टेन्ट हो। अनि मूर्खहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिस गर्छ। मूर्खहरूले के गर्छ? रिस गरेर कसैको कुरा सुन्दैन, अटेरी हुन्छ, ढिट हुँदै जान्छ। म कसैको कुरा सुन्दिनँ, यो मेरो इन्डिपेन्डेन्ट लाइफ हो। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई इन्डिपेन्डेन्ट लाइफको निम्ति बोलाएको होइन, इन्टरडिपेन्डेन्टको लाइफको निम्ति परमेश्वरले बोलाउनु भएको, सङ्गतिको निम्ति परमेश्वरले तपाईँलाई बोलाएको। You need each other. Hallelujah. हामीलाई एकअर्काको जरुरी पर्छ, होइन? तर दुष्टले तपाईँहरूलाई जहिले एक्लो पार्छ। केही भयो कि कोठाभित्र थुनिदिन्छ, एक्लै पारिदिन्छ, कोठाभित्र जा भन्छ दुष्टले तपाईँलाई, कोठाभित्र जा, थुन, अनि अँध्यारो कोठामा फेरि फोन निकाल, एक्लै बोल, फोन हेर, बाहिरतिर नजा भन्छ। तर प्रिय, आज ज्ञानी कन्याहरूले के भन्छ? Learn to live in the community. तिमीहरूलाई एकअर्काको जरुरी पर्छ। परमेश्वरले तिमीहरूलाई सङ्गतिको निम्ति बनाएको। You need each other. Hallelujah. अनि कम्युनिटीमा आइसकेपछि प्रिय, तपाईँहरूले आफ्नो इगोलाई, तपाईँको रिसलाई, तपाईँको आरिस डाँडा पन्छ्याउनु पर्छ। बुझ्नुभयो? अनि learn to live with each other. एकअर्कासँग मिलेर बस्नु तपाईँले सिक्नुपर्छ। Hallelujah, hallelujah, praise the Lord. तपाईँ कुन चाहिँ क्याटेगोरीमा हुनुहुन्छ? मूर्खको क्याटेगोरीमा हुनुहुन्छ, बुद्धिमती कन्याको क्याटेगोरीमा हुनुहुन्छ? बुझ्नुभयो? नानीहरूले पनि तयारी गर्नुपर्छ, जवानहरूले तयार गर्नुपर्छ, टिनेजरले तयार गर्नुपर्छ। सुन्नुहोस्, हाम्रो लाइफमा थुप्रै एज छ। चाइल्डहुडको एज, चाइल्डहुडको एजमा आमा बाउले तयारी पार्ने काम गर्नुपर्छ। टिनेज जब आउँछ नि, टिनेज आइसकेपछि अर्कै तयारीको लेभललाई बढाउनुपर्छ। बुझ्नुभयो? जब युथको एज आउँछ, युथमा अर्कै तयारी चाहिन्छ। जब एडल्टहुडमा जान्छ, त्यसको अर्कै तयारी। त्यसपछि अब मिड लाइफ क्राइसिसहरू आउँछ हाम्रो लाइफमा। बुझ्नुभयो? बुढो पनि होइन, तन्देरी पनि होइन, बुढो पनि हुनु चाहँदैन हामी जस्तो। बुझ्नुभयो? यति बेला मिड लाइफ क्राइसिस आउँछ। के आउँछ अरे? जवान जस्तो नै हुनु खोज्छ। अनुहारलाई जबरजस्ती जवान खसेर जवान जवान जस्तो कहाँ हुन्छ अन्त? त्यस्तो हुन्छ? मिड लाइफ क्राइसिस पनि आउँछ हामीलाई। के आउँछ अरे? बुढो हुन नमान्ने। के अरे? यति बेला पनि हामीले तयारी पार्नुपर्छ। अनि यति बेला हामीले हामीलाई भन्नुपर्छ कि होइन, म चाहिँ मिड लाइफ क्राइसिसमा जिउँदैन, म टाइट खालके यङ खालके केटाहरू म हुन मलाई छैन, मेरो सेतो कपालै फुलोस् ग्रेसफुली। आमेन, आमेन। त्यो हालेलुया। अनि सुन्नुहोस्, एभ्री एजको आनन्द तपाईँले लिनुहोस्। अहिले कतिजना नानीहरूले सङ्घर्ष गरिरहेको होला, इन्जोय गर्नुहोस्।
तपाईँको यो स्टोरी हो, तपाईँको यो कथा हो। अनि परमेश्वरले तपाईँलाई कथा दिएको कारण चाहिँ त्यो कथा तपाईँले नेक्स्ट जेनेरेसनलाई भन्दाखेरि त्यो नेक्स्ट जेनेरेसनको नानी उसको पनि त्यस्तै खालको कथा छ भने तपाईँको कथा सुनेर कि चाहिँ झुन्डेर मर्छ कि चाहिँ सफल हुन्छ। तपाईँले आफ्नो कथा कस्तो बनाउनु हुँदैछ? हालेलुया। यस्तो कथा बनाउनुहोस्, यस्तो कथा बनाउनुहोस्। मलाई सानोमै साह्रो थियो, सानोमै मलाई घटी कमी थियो, सानोमा नै मलाई धेरै गाह्रो थियो, तर मैले हरेक समस्यालाई जित्दै गएँ, जित्दै गएँ, अनि म त्यो लेभलमा म पुगेँ। त्यो कथा सुनेर चाहिँ अरू पनि इन्सपायर हुन्छ। हालेलुया, हालेलुया। एडुकेसनलाई, शिक्षालाई तयारी चाहिन्छ, बिजनेसलाई तयारी चाहिन्छ, नोकरीको निम्ति तयारी चाहिन्छ, स्पोर्ट्सको लागि तयारी चाहिन्छ, लिडरसिपको लागि तयारी चाहिन्छ, हरेक कुरा तयारी। ल्याम्प सबैमा छ, तर ओइल इम्पोर्टेन्ट हो, तेल। बत्ती छ नि, धिप्री बत्ती, धिप्री छ, तर धिप्री बत्तीमा तेल चाहिँ हुनुपर्छ। तेल चाहिँ पवित्र आत्मा हो। तेल चाहिँ के हो? यस, पवित्र आत्मा भनेको चाहिँ पवित्र आत्माको काम, अन्य भाषा, दान वरदान, अभिषेक, शक्तिशाली जीवन, यो कुरा हुनुपर्छ। तपाईँ क्रिस्चियन हो, तपाईँ क्रिस्चियन हो, बत्ती, धिप्री बत्ती, तर त्यो भित्र चाहिँ के हुनुपर्छ? ओइल हुनुपर्छ। के हुनुपर्छ? स्टक हुनुपर्छ। त्यो पनि तेल अलिअलि होइन, अलिअलि यता गयो अलिकति छिटा, उता गयो अलिकति छिटा, बुझ्नुभयो? छिटाले चल्दैन, हामीलाई स्टक चाहिन्छ। हालेलुया, हालेलुया। अस्ति हामी कहाँ कालिम्पोङ जाँदैथ्यौँ, मेरो भाइ बेन्जुले भन्यो, दादा तेल पुरै रहेछ, नहाले पनि हुन्छ होला भन्ने गाडीमा। तर मैले मेरो एक्सपिरियन्स, अब तेलको स्केर्सिटी छ नि त, भने हालिराख्नुपर्छ। अब हालिराखेको कारणले गर्दाखेरि हिजो लामाहट्टा जाँदाखेरि हाल्नु परेन, त्यो लाइनमा म बस्नु परेन। बुझ्नुभयो? स्टक हुनुपर्छ। के हुनुपर्छ? पवित्र आत्माको काम चाहिँ स्टक हुनुपर्छ। अनि होली स्पिरिट चाहिँ नि तपाईँलाई अचम्म लाग्छ होला, ठुल्ठुलो प्रभुको दासहरू आएर स्टेजमा आएर चङ्गाइ हो जा भन्दाखेरि हाम्रो मान्छे साँच्चै नै चङ्गाइ पो हुन्छ एकछिनमा। फेरि परमेश्वरले तपाईँलाई चङ्गाइ हो जा नि हो गयाको निम्ति बनाएको होइन। तपाईँले चङ्गाइ हो जा भन्दाखेरि मान्छेहरू चङ्गाइ हुनुपर्छ, त्यसको लागि बनाएको। हालेलुया। बुझ्नुहुँदैछ कुरा? अनि एउटा कुरो म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि हरेक एक्जामको अगाडि के हुन्छ? तयारी गर्नुपर्छ। तपाईँलाई इन्फर्मेसन दिन्छ, इन्फर्मेसन दिन्छ, जानकारी दिन्छ। Be ready, be ready, be ready, be ready. बुझ्नुभयो? आमा, हाम्रो यहाँको नानीहरू कसरी त पास हुन्छ? सरकारी स्कुलतिर खुल्ला छोडिदिन्छ सरहरूले, जेसुकै गरे। टेस्टको भ्यालु नै भएन, तयारीको भ्यालु नै भएन। आमा, एकपल्ट म स्कुलमा टिचर गर्दाखेरि एकपल्ट एउटा एक सालमा चाहिँ यस्तो खालको साल पनि थियो, जसले एक्जाम कन्डक्ट गर्दैछ उसले नै नानीहरूलाई चोर्ने पर्मिसन दिएको। चोर्ने पर्मिसन कस्तो? दैलो बन्द गरिदिनु पर्ने, अनि भित्र चाहिँ आमामा नानीहरूको एक्जाम गर्दैछ, उता देखा न, अम्मो। त्यस्तो डरलाग्दो। सुन्नुहोस्, तपाईँको जीवनमा हरेक फेजमा टेस्ट आउँछ। के आउँछ? टिनेज, चाइल्डहुडमा पनि टेस्ट छ, टिनेजमा पनि टेस्ट छ, एडल्टमा पनि टेस्ट छ, मिड लाइफमा पनि टेस्ट छ, ओल्ड एजमा पनि टेस्ट छ, नोकरीमा पनि टेस्ट छ, पढाइमा पनि टेस्ट छ, हरेक क्षेत्रमा, व्यवसायमा पनि टेस्ट छ। टेस्टको लागि प्रिपेयर गर्नुपर्छ तपाईँहरूले। Get the information. अहिलेदेखि नै इन्फर्मेसन लिनुपर्छ तपाईँले। बिहा गर्नुभन्दा अगाडि नै कसरी राम्रो बुढी हुनु, रिसर्च, इन्फर्मेसन, प्रिपेयर। कसरी राम्रो बुढा हुनु, प्रिपेयर। कसरी राम्रो बिजनेसम्यान हुनु पर्ने, प्रिपेयर। बुझ्नुभयो? कसरी राम्रो पोलिटिसियन हुनुपर्ने, अरूबाट नसिक्ने फेरि। बुझ्नुभयो? आफूले एउटा सकारात्मक लिडरसिपबाट तपाईँले सिक्नुपर्छ अनि आफूलाई तयार पार्ने काम गर्नुपर्छ। Learn from them. बुझ्नुहुँदैछ? तयारी, हरेक कुरोको निम्ति के चाहिन्छ? तयारी, रिसर्च चाहिन्छ। नभए के हुन्छ, तयारी छैन भने, तपाईँले तयारी पार्नु भएको छैन, डुब्छ, तपाईँको बिजनेस डुब्छ। तर तयारी छ भने बिजनेसमा डुबे तापनि फेरि तपाईँको प्लान बीले काम गरिहाल्छ। हालेलुया। अनि मैले एउटा कुरो तपाईँलाई बताएको छु नै, बिजनेस गरेपछि बिजनेस डुब्दैन भनेको होइन है। Business is a risky business. 2 दिन अगाडि तपाईँले एउटा भिडियो भाइरल भएको देख्नुभयो नि। एकजना हाम्रो कालिम्पोङको एउटा राम्रो सेवकाई, उहाँको नाम म गर्दिनँ, त्यो सेवकाईमा काम गर्ने एकजना भाइ बिचरा उहाँलाई पुलिसले पक्ड्यो, होइन? किन पक्ड्यो भन्दाखेरि त्यो भाइ एकदम डाइनामिक, एकदमै लाइफमा म केही गर्छु भन्ने, अनि एकदम स्मार्ट केटा, अनि सेवकाई पनि गर्ने केटा, र उसले राम्रो एउटा फोटोग्राफी अफिसहरू खोल्यो। उसले इन्भेस्ट गर्यो। मेबी उसलाई राम्रो अब मेन्टर गरेन होला, त्यो बिजनेसमा ऊ डुब्यो। के भयो? ऊ डुब्यो। अब बिजनेसमा के हुन्छ, एकाअर्काबाट लोनहरू ल्याउने कामहरू पनि त हुन्छ, त्यो नेचुरलै हो। हेर्नुहोस् है, बिजनेसमा अलिक ढिलो छिटो हुन्छ है, बुझ्नुभयो? क्रिस्चियनै होस् न, ढिलो छिटो हुन्छ कि हुँदैन हौ? तक तक दिनु सक्छ तपाईँहरू? हजुर, हुँदैन नि त्यस्तो, होइन? त्यस्तो अलिक ढिलो छिटो तलमाथिहरू त्यस्तो के केहरू हुन्छ नि, होइन? त्यो स्वाभाविक नै हो। अनि त्यो भाइले कति बरो गरेको रहेछ, कति लाख बरो गरेको रहेछ, त्यो फर्काउनु नसक्दाखेरि अर्कोले उसलाई केस लगाएर उसलाई पुलिसमा पक्रेर लग्यो। तर यो नर्मल कुराहरू, यो के हो यो? त्यो भाइलाई भेट्यो भने म त्यही भन्छु, भाइ यो नर्मल कुरा हो, तिमी थाना गयौ नि, तिमीलाई पक्रेको नर्मल कुरा हो, तिमी चिन्ता गर्ने कामै छैन, तिमी क्रिस्चियन हो, you have to rise, तिमी फेरि खडा हुनुपर्छ। आमेन, आमेन। सुन्नुहोस्, डुबेर स्विमिङ खेलेर बाहिर निस्किने चाहिँ भयङ्कर, बुझ्नुभयो? अस्ति हाम्रो युथहरू देखेँ मैले स्विमिङ पुलमा, बुझ्नुभयो? म चाहिँ स्विमिङ कसरी खेल्छु, कस्तो खेल्छु स्विमिङ भन्दाखेरि पानीभित्र त भयङ्कर बस्छु नि फेरि म, चुपडुङ बस्छु दामी फेरि। तर 1 मिनट, 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट, ए 5 सेकेन्ड, 5 मिनट होइन, म के भन्दैछु हौ, रङ इन्फर्मेसन दिनु हुँदैन, ढाँट्नु हुँदैन। 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्डसम्म त खेल्छु त्यहाँ, 5 सेकेन्ड पानी मुनि डुबिहाल्छु फेरि। 5 सेकेन्डसम्म चाहिँ थाम्नु सक्छु म। तर हाम्रो युथहरू त अस्ति त्यत्रो पिकनिक लगेको, स्विमिङ पुलमा लगेको, फुटबल खेल्नु लगाएको, क्रिकेट खेल्नु लगाएको, सब केटाहरू त स्विमिङ पुलको कुनामा। सब डुब्ने खालको रहेछ। अब ट्रेनिङ चाहिने रहेछ, तयारी चाहिने रहेछ। प्रिय हेर्नुहोस्, हामी डुब्छौँ, हाम्रो जीवनमा कतिवटा चोटि डुब्छौँ है। म पनि डुबेको छु बेला बेलामा, म पनि बिजनेसम्यान हो है, तपाईँलाई थाहा छ त। बिजनेस गर्दाखेरि डुब्छ नि, बिजनेस गर्दाखेरि दाजु त्यस्तो हुन्छ कि हुँदैन? हुन्छ नि है दाजु, अभियस हो यो, बिजनेस गर्नेलाई थाहा छ नि। तर हामी डराउनु हुँदैन, खडा भइहाल्नुपर्छ। अनि यो चर्चमा चाहिँ यहाँ कोही बिजनेसम्यानहरू डुब्यो भने तपाईँलाई हामी खडा गरिहाल्छौँ। हामी भन्दैनौँ अबे लोन लिएको रहेछ कि तिर्नु सकेन रहेछ, थुक्का। त्यसरी डिमोरलाइज नगरौँ। हाम्रो नानीहरूले बिजनेस गर्नु मान्दैन, पक्रेर लाने रहेछ भनेर डराउँछ फेरि। अन्त हाम्रोहरूले के भन्छ, पक्रेर लग्यो त, त्यस्तो बनाइदिन्छ फेरि। क्या डरलाग्दो क्या, पक्रेर लग्यो त, पुलिस आएको थियो अरे नि हौ, आम्बो के चाहिँ भन् त, के चाहिँ भन् त, हो किन भन्नु त? तरवार बनाउने मान्छेले आगो खेलाउनु पर्छ कि पर्दैन? आगोको भट्टीमा काम गर्नुपर्छ कि पर्दैन? आगोले पोल्छ नि। हामीले हाम्रो नानीहरूले त्यति साह्रो नि मायालाग्दो प्याथेटिक बनाउनु हुँदैन। लड, फस। जन डिवीले के भनेको छ, अघि मैले गाडीमा मेरो छोरीलाई भन्दै थिएँ, जन डिवी भन्ने एडुकेसनलिस्ट के भन्छ, हामीले त हाम्रो नानीहरूलाई पुरा जोगाउँछ नि, तर जन डिवी एडुकेसनलिस्ट के भन्छ, नानीहरूलाई जबसम्म नानीले नि आगोलाई छुँदैन नि सिक्दैन अरे। ए त्यो नछोइ नछोइ मात्रै भनेर हुँदैन अरे, इन्फर्मेसनले हुँदैन, एक्सनमा आएर they should learn by doing, they should learn by learning by doing, गरेर सिक्छ। बेला बेलामा छोडिदिनुपर्छ हाम्रो नानीहरूलाई, चेत्छ तिनीहरूले, के गर्छ, चेत्छ, ए त्यहाँ नजानु पर्ने रहेछ, ए त्यो साथी बनाउनु हुँदैन रहेछ, ए त्यो मान्छेसँग च्याट गर्नु हुँदैन रहेछ, ए यस्तो हेर्नु हुँदैन रहेछ। कतिचोटि चाहिँ गरेर सिक्छ, ए टिचरहरूलाई धोका दिनु हुँदैन रहेछ, गरेर सिक्छ। बेलामा गरेर सिक्नु पनि दिनुपर्छ। अब बक्सर त हुन चाहन्छ तर एक ब्लो पनि मुखमा पाएन, कसरी हुन्छ हौ? हो किन भन्नुहोस् त? हालेलुया, हालेलुया।
हेर्नुहोस् है, जन्मदिनको हामीलाई डेट याद हुन्छ, हुन्छ कि हुँदैन? यति तारिक जन्मिन्छ भने थाहा हुन्छ कि हुँदैन? हजुर, पहिला हुन्थेन, अहिले चाहिँ हुन्छ। फेरि कति तारिक जन्मिन्छ भनेर थाहा हुन्थेन पहिला हाम्रो टाइममा। बिचरा दिदीबहिनीलाई साह्रो भएको थियो, बिजोग हुन्थ्यो दिदीबहिनीको, हो, बुझ्नुभयो? लेबर पेन आजकल त डक्टरले सोमबार आउनु ल भन्छ, चक्क चिरेर निकालिदिन्छ बास। त्यो डेटमै हुन्छ, डेट पनि थाहा हुन्छ। के थाहा हुन्छ अरे? चेन्ज हुँदैछ अब कतिवटा कुराहरू, पहिला थाहा हुन्थेन। अनि त्यति बेला हामीले भन्नु पर्थ्यो कहिले जाने जन्मिन्छ थाहा हुँदैन भन्नु पर्थ्यो। अहिले चेन्ज भइहाल्यो, अब थाहा हुन्छ भन्नुपर्छ। टेक्नोलोजीले गर्दा कतिवटा चेन्ज हुँदैछ है, ओल्ड मोडलमा जानु हुँदैन। र तर कहिले मर्छ थाहा हुन्छ? कति बजी मर्छ थाहा हुन्छ? आइसियुमा पनि कति बजी मर्छ थाहा हुन्छ? थाहा हुँदैन नि। मृत्यु चाहिँ थाहा हुँदैन। त्यसले गर्दाखेरि प्रिय, तयारी हुनु भनेको छ भने तयारीको निम्ति डेट चाहिँ दिएको छैन नि। फेरि यति बजी चाहिँ प्रभु आउँछ, तिमीहरू तयार हुनु, यो तारिक चाहिँ आउँछ भनेको भए त आम्मा विश्वासीहरू त एक दिनसम्म यस्तो मोज मजा गर्थ्यो होला है। अब यो दिन त आउँदैछ येशू प्रभु, यो दिन चाहिँ के हुँदैछ? येशू ख्रीष्ट आउँदैछ, मैले जे पनि म गर्न सक्छु, ऱ्यान्डम लाइफ बिताउँछु, अब भोलि चाहिँ आउँदैछ। कतिजना त बिहान बेलुकासम्म पनि ल्याभिस के के गर्थ्यो होला, अब डेट थाहा भयो नि त। तर प्रभुले त्यसै कारणले डेट दिएको छैन प्रभुले। उहाँले भनेको छ म चोर जस्तै आउँछु भनिदिएको छ। कसरी आउँछु भनेको छ? चोर जस्तै आउँछु। एकपल्ट हामी रेलवे स्टेसन जाँदै थियौँ, टक्कै हो यसरी ब्यागहरू बोकेर जाँदै थियो। मलाई याद एउटा मान्छे चोर चोर आयो भनेर त्यहाँनिर रेलवे स्टेसनमा ट्याप्पै हात पक्रिदिएको थियो कि चोर त के गर्नु गर्नु त्यो सब ब्याग समातेर चाहिँ जानु लागेको थियो, ट्याप्पै हात पक्रिदिएको त त्यो चोरको बिचमा गयो फेरि, बुझ्नुभयो? घरमा कहिले चोर आउँछ थाहा हुन्छ तपाईँलाई? तपाईँलाई इन्भिटेसन कार्ड दिन्छ तपाईँलाई इन्फर्मेसन दिन्छ, फोन गरेर म आउँदैछु ल तपाईँको घरमा चोर्नुको लागि यति तारिक भन्छ? हजुर भन्छ? भन्दैन नि। येशू प्रभुले चाहिँ के भनेको छ भने विश्वासीहरूले के प्रकारको जीवन जियोस् भनेर येशू प्रभुले के भनेको छ? म चाहिँ चोर जस्तै आउँछु भनेको छ। कसरी? चोर जस्तै। जस्तै पाँच कन्यालाई, मूर्ख पाँच कन्यालाई झुकाइदिए नि, अलिक ढिलो आइदिएर तिनीहरूको डल्लै एक्सपोज गरिदियो, ए यिनीहरू तयारी छैन रहेछ भनेर। अनि येशू प्रभुको आगमनले तपाईँ एक्सपोज हुन्छ, तपाईँ एक्सपोज हुन्छ, तपाईँको जीवन कस्तो छ, तयारीको छ कि छैन, तपाईँ स्वर्ग जान्छ या जाँदैन। येशू प्रभुको आगमनले डल्लै कुरो छर्लङ्ग हुन्छ। र उहाँ आउनुभन्दा अगाडि नै तपाईँहरूले आफ्नो जीवनलाई तयारी राखेको हुनुपर्छ। तयारी कसरी राख्न सक्छ? लास्ट के गरेर तयारी हुनु त्यो बताइदिइरहेको छु तपाईँलाई। सिम्पल तयारी चाहिँ के गरेर तपाईँलाई कसरी थाहा हुन्छ है मैले मेरो लाइफ तयारीको जीवन छ भनेर? तिनवटा कुरो सिम्पल, प्रचार, शिक्षा, चङ्गाई। सबले भन्नुहोस्, तपाईँको जीवनबाट प्रचारको काम हुँदैछ भने गुड, you are ready. तपाईँको जीवनमा शिक्षा, शिक्षा भन्नुहोस्, तपाईँले सानो भाइ बहिनीलाई, साथीलाई, आफ्नो इष्टमित्रलाई शिक्षाद्वारा मेन्टरिङ तपाईँले गर्नुहुँदैछ भने तपाईँको जीवन के छ? तयारीको जीवन छ। अनि अर्को चाहिँ चङ्गाई भन्नु सबैले। चङ्गाई भनेको हेर्नुहोस् है, हामीले चङ्गाई नि स्टेजबाट प्रचारकहरूले चङ्गाई गरेको मात्रै देख्छौँ। चङ्गाई भनेको चाहिँ कुनै बुढापाकालाई, गरिब दुःखलाई खाना खुवाएर उसलाई स्वस्थ बनाउनु, खाना दिनु पनि चङ्गाई गर्नु। हालेलुया।
हालेलुया।
खाना दिनु पनि म भोको थिएँ तिमीले मलाई दिएनौ। हेर्नुहोस् त, प्रभु मान्छेको थ्रुमा पनि आउँछ बेला बेलामा। र त्यसले गर्दाखेरि प्रिय, चङ्गाई भनेको चाहिँ हस्पिटल खोलेर सेवकाई गर्नु, क्लिनिक खोलेर सेवकाई गर्नु, डक्टर्सहरू नर्सेसहरूद्वारा मिनिस्ट्री गर्नु, तपाईँले घरमै कसैलाई नर्सिङ लाइक स्याहार सुसार गर्नु, देखरेख गर्नु, बिमारीहरूको देखरेख गर्नु, त्यो चङ्गाईको काम हो। त्यो के हो? त्यो चङ्गाईको काम। हिजो तपाईँहरूको मेन्टल हेल्थको बारेमा हुँदैछ होइन, अब अनफिल्टर स्याटरडेजमा कति इम्पोर्टेन्ट हेर्नुहोस् त। दिमाग स्वस्थ छ भने शरीर पनि स्वस्थ हुन्छ। सो त्यसले गर्दाखेरि यो समय तयारी हुने समय हो। हालेलुया। तपाईँहरू तयारी हुनुहोस्, हामी सबैजना खडा हुनेछौँ।